जननमुना माध्यमिक विद्यालयको पूर्णकालीन प्राचार्यमा यामबहादुर श्रेष्ठ चयन हुनुभएको छ। नमुना विद्यालय विकास र सञ्चालन निर्देशिका 2074 बमोजिम आगामी 5 वर्षका लागि श्रेष्ठ पूर्णकालीन प्राचार्यका रूपमा नियुक्त हुनुभएको हो। श्रेष्ठको यो दोस्रो कार्यकाल हो भने पूर्णकालीन प्राचार्यको रूपमा पहिलो कार्यकाल हो। श्रेष्ठले मंगलबार एक कार्यक्रमका बीच पूर्णकालीन प्राचार्यको रूपमा पदभार ग्रहण गर्नुभएको छ। पूर्णकालीन प्राचार्यको रूपमा पदभार ग्रहण पश्चात बोल्दै प्राचार्य श्रेष्ठले आफूले संस्थाको कार्यकारी नेतृत्वको अधिकार प्राप्त गरेको भन्दै आगामी दिनमा विद्यालयको विकास र सर्वपक्षीय उन्नति र प्रगतिमा दत्तचित्त भएर लाग्ने बताउनुभयो।
संस्थाको कार्यकारी नेतृत्वको अधिकार, नेतृत्वको जुन एउटा अवसर प्रदान गर्नुभएको छ, यसको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण क्षणमा यहाँहरू सबैले जुन प्रकारले मलाई शुभकामना दिनुभएको छ, जुन प्रकारले मलाई बधाई ज्ञापन गर्नुभएको छ, यो क्षणले मलाई यो विद्यालयको विकासमा र यो विद्यालयको सर्वपक्षीय उन्नति र प्रगतिमा अझ दत्तचित्त भएर अझ हिजोको भन्दा धेरै समय दिएर मैले काम गर्नुपर्ने एउटा अवस्थाको सृजना भएको मैले महसुस गरेको छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द कोइरालाले हिजोको भन्दा थप जिम्मेवार प्राचार्य गराउन पूर्णकालीन प्राचार्यको अवधारणा ल्याएको भन्दै यसो नगरे नमुना विद्यालय बनाउन नसकिने बताउनुभयो।
नमुना विद्यालय विकास तथा सञ्चालन निर्देशिका 2074 बमोजिम पूर्णकालीन प्रधानाध्यापकको संरचना अथवा परिकल्पना गरिएको छ, अवधारणा अगाडि सारेको छ। यो भनेको हाम्रो बोलीचालीको भाषामा 24 घन्टे भनेको अर्थ हो। यसको अवधारणाभित्र यतिसम्म छ कि प्रधानाध्यापक आवासीय रूपमा विद्यालयमा रहनुपर्ने प्रावधान सहितको हो। यो विद्यालय परिसरभित्र यही प्रिमाइसेसमै हेडमास्टरको क्वार्टर नै स्थापना गरेर सञ्चालन गर्नुपर्ने परिकल्पना हो। यस अर्थमा हिजोको प्रधानाध्यापक जति जिम्मेवार हुनुहुन्थ्यो त्योभन्दा पनि अझै बढी जिम्मेवार बनाउने ढङ्गबाट यो परिकल्पना अगाडि सारेको छ। यसो नहुँदासम्म विद्यालयलाई नमुना बनाउन सकिँदैन भन्ने पनि यसको चाहिँ सोचाइ हो।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोतीप्रसाद कडेलले जननमुना माध्यमिक विद्यालय कर्णाली प्रदेशकै नमुना विद्यालय भएको दावी गर्दै यसको थप भौतिक संरचना निर्माणका लागि अब वडाले थेक्न नसक्ने बताउनुभयो। यसका लागि ठूलो रकम आवश्यक पर्ने अध्यक्ष कडेलको भनाइ छ।
प्रदेशकै नमुना विद्यालय भइसकेपछि वास्तवमा अब वडा तहले धान्न सक्ने क्षेत्र यो बन्ने छैन। यसका भौतिक संरचनाहरू एकदमै हामीले सुरक्षित बनाउनु पर्ने अवस्था छ र अहिलेको संरचना निर्माण गर्नका लागि हामीलाई 2-4 करोड 2-4 अरब नहालेसम्म यो विद्यालयको अवस्था अगाडि बढ्न सक्ने छैन।
कार्यक्रममा शिक्षक, अभिभावक, विद्यार्थी लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो।